कति डर लाग्यो।
डराउनु हुँदैन माथि।
भाइ मलाई एकताल समाउनु न।
रुक रुक। आज यता कालिञ्चोक घुम्नलाई आइसकेको छु। कालिञ्चोकको यो डाँडामा ठ्याक्कै गेटमा आइसकेको छु। यहाँबाट चाहिँ अफरोड गरेर आधी उति चाहिँ पिच भइसकेको रहेछ। धेरै वर्ष अगाडि एकचोटि आउँदाखेरि चाहिँ पिच थिएन, अहिले चाहिँ आधीभन्दा धेरै बाटो पिच र ढलान भइसकेको रहेछ। त्यही हो, बाटो अलि अप्ठ्यारो छ, यस्तो छ। अफरोडको सबै क्रस गरेर कालिञ्चोकको ठ्याक्क छिर्ने कुरिन्टार छिर्ने गेटनिर आइसकेको छु। कुरी छिर्ने ठाउँनिर। यहाँबाट चाहिँ मौसम चाहिँ एकदम क्लियर छ, वाउ भन्ने खालको। त्यही हो गाइज। यतातिर यो पाखाभरि हिउँ हुन्थ्यो, हिउँ चाहिँ छैन नरहेछ। बाइकमा भन्दा पनि बोलेरोमा किप टुगेदर सबजना मिलेर आउनुभयो भने चाहिँ एकदम बवाल हुनेछ। माया गरिदिनु होला सबैजना। ऊ त्यो छ नि, ऊ त्यहाँदेखिको ऊ त्यो माथिको त्यो रातो रातो दुईवटा घर छ नि, त्यहाँसम्म हिँड्नुपर्ने हो कि उकालो ठाडै मम्मीलाई सोध्नु। आइपुग्यो गाइज। हामी चाहिँ यहाँ चाहिँ रिसोर्ट टाइपको घरहरू होटलहरू टन्नै भेटाउन सक्नुहुनेछ बस्नको लागि, नाइट स्टेको लागि एकदम त्यही हो।
खुट्टा दुख्यो हो? न यहाँ पुग्नु है।
मान्छे त हिँडेरै गइरहेछ नि त। यता केबल कार चढ्ने ठाउँमा आइसकेको छु।
बस गरौँ।
यस्तै हो, त्यहाँ हिँडेर जाने बाटो चाहिँ त्यही हो, केबल कार जाने बाटो चाहिँ हो त्यहाँबाट माथिको डाँडासम्म। टिकट
जान्छ तिनजना जानुहोस् त।
यो चाहिँ केबल कार चढ्ने ठाउँ हो। केबल कारको लाइन मनोकामनाको। हामी चाहिँ लास्ट टाइम जाने हो, 22 जनाको सकेपछि लास्ट टाइम जाउँला नि।
मोटो
केबल कारको लाइन कुरिरहेको छौँ। यतापट्टिको चाहिँ बिग्रेर बसेको रहेछ। यहाँनिर रहेछ केबल कार चाहिँ, तर नगुड्दो रहेछ यो चाहिँ। त्यही भएर उतापट्टिको मात्र यो सामान, यो चाहिँ सायद सामानहरू ओसार पसार गर्नको लागि हो क्या। म चाहिँ यता बाहिर आएर भिडियो बनाइरहेको छु। छैन उतापट्टि चाहिँ मान्छेहरू अब अझै 20 जनाको ग्रुप छ। हामी चाहिँ अझै कहिले हो कहिले हो यो त्यो कहिले आइपुग्छ त्यो। यहाँ आइपुग्यो भर्खर एउटाले त्यही 7-8 जना लाने रहेछ।
रोक्यो रोक्यो।
मान्छे तलतिर छ, हामी हेलिकप्टर पनि छैन। यति अग्लो छ भने धेरै नै होइन। मान्छे त तलतिर त के गरिरहेको हो? डर लागिरहन त, रात पऱ्यो कि हो?
गन्ध भयो।
यहाँ चाहिँ लास्टै उकालो यहाँनिर।
स्क्रिनमा टच गर।
मान्छेहरू हेरिरहेको टन्नै छ भने नातिहरू रहेछ।
ओ लाइन यो फर्किनेको लाइन हेर, कहिले सक्छ त पालो यार।
खाता लगाउनुलाई लाइन बसिरहेछ यार।
गाडी चढेपछि माग्नेलाई पनि सलाम ठोक्छ।
होइन फेरि तल गयो त।
ब्याग आयो त हेलिकप्टर त यार। ल यार
ल
ल्यान्ड भयो।
ल्यान्डिङ
ल्यान्डिङ सक्यो।
ल ल अझै गुड्दैछ त।
ल्यान्डिङ।
ल झरौँ, ल्यान्डिङ भयो। जाने बाटो नि यही हो। ए रहेछ।
आएको भने कम।
आमा आज दिनभरि पनि पालो आउँछ त जानलाई। हिँडेर आएको भए हिँडेर जान छिटो हुन्थ्यो बरु। अझ यत्रोजना मान्छे रहेछ यार।
को हरायो रे?
ओहो
पैसा तिर भनिदिनु भयो त नि।
ठिकै। ए यहाँ सिँढी बनाएर बबाल बनाएर रहेछ अहिले, डेभलप भएर सही भएर रहेछ सही। हामी त उता मुनि मुनिबाट जानुपर्ने हो कि क्या होइन? चढाउने तलबाट ल्यायो नि, कसलाई फोन गरेर भन्ने त अब। यताबाट जाँदाखेरि आउँदा चाहिँ यताबाट आउने। अहिले उयो ओह्रालो आउनुपर्छ आउँदा चाहिँ हामी जाँदा चाहिँ यतैबाट हिँड्ने रहेछौँ। केबुल कार चाहिँ यहाँ माथि डाँडा दुईवटा मात्र छ, एउटा भर्खर सुरु आउँदैछ, अरू चाहिँ उयो डाँडाको टुप्पीमा हो। अनि अहिले जाँदा चाहिँ यताबाट जाने हो हामी। राइट, यहाँ आइसकेको छौँ। अब सिँढी चढ्नलाई सुवा सुवा आइरहेछ। दुईवटा बाटो छ रहेछ, यताबाट जाँदाखेरि चाहिँ उता उताबाट जाने, अनि आउँदाखेरि चाहिँ यस्तोबाट यस्तो घुमेर आउने। मन्दिर चाहिँ यो टुप्पोमा हो क्या, यो पहाडको टुप्पोमा। ऊ त्यहाँबाट केबुल कार चढेर कि हिँडेर नै आउन सक्यो। केबुल कारको प्राइस चाहिँ पर व्यक्ति 600 रुपियाँ रहेछ। अनि
यहीँ रहेछ, यहीँ हो।
त त्यहीँ बस्ने हो नआउने? फाइनली हामी चाहिँ अहिले यहाँ डाँडामा आइसकेका छौँ। यो गेटमा यो कालिन्चोकको र सिँढी चढेर यतापट्टि भ्यू, मन्दिर प्रवेश चाहिँ यही हो। यहाँनिर यस्तो यहाँ एकजना फुच्चे भाइ भ्लगर पनि भेटिसकेको छु मैले चाहिँ गाइस। मन्दिरहरू यस्तो छ, यो चाहिँ यो पुरै चिरिएर
स्वर्ग त होइन गाइज, अब स्वर्ग जस्तै भनौँ न।
भर्याङमा जाने ठाउँ, भर्याङ चढेर जाने हो कि। यो चाहिँ पहाडै ठुक्रुक्कै अलग्गै छुट्टिएको छ। पहिला पहिला चाहिँ यसरी जान सक्ने ठाउँ पनि थिएन अरे।
यहाँ हिँड्न त गाइज सातै उठ्ने जस्तो यार, हेर्न त तल हेरेर यसो तल वाच गर्नु यार गाइज।
अब यस्तो छ, यो पुरै छुट्टिएको छ। यो अर्कै टापु हो, अनि यतापट्टिको टापु चाहिँ अर्कै टापु छ। अनि यो टापुबाट चाहिँ फलामको भर्याङ हालिदिएको छ।
हामी यहाँ आयो।
अनि त्यो फलामको भर्याङ क्रस गरेर चाहिँ आउनुपर्ने हुन्छ यसरी। यो अर्कै टापु हो डाँडा। अनि यो
खै
उता पो डेन्जर।
हामी चाहिँ मन्दिर निस्किसकेको छौँ अहिले चाहिँ। अब
कति डर लाग्यो भाइ, मलाई एकताल समाउनु न। धन्यवाद। बिरामी छु
बिस्तारै जानु होला।
म झन् क्या हाँसिस
के चाहिँ कहाँ?
मन्दिर आइसकेको छ म चाहिँ अहिले। यो मेन मन्दिर चाहिँ ठ्याक्क टुपनेर रुक रुक
त्यहाँभित्रको फोटो
चाहिँ यहाँबाट कालिञ्चोक दर्शन गरेर फर्किन लागिरहेको छौँ। मन्दिरतिर दर्शन सर्शन गरेर। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? मेरो जति पनि जना नयाँ नयाँ भ्युवरहरू हुन्छ तपाईँहरूलाई चाहिँ अब अन्तिममा एक एकवटा सब्सक्राइब गरेर सपोर्ट गरिदिनु हुनको लागि अनुरोध गरिएँ। अनि जति पनि जनाले अहिलेसम्म सब्सक्राइब गरेर मेरो भिडियोहरू हेरेर सपोर्ट गरिरहनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब हामी यो कालिञ्चोक दर्शन गरेर यहाँ माथि हामी चाहिँ सिँढी चढी सिँढीबाट झरिसकेको छु, अब फर्किनु लागिरहेको छु। त्यही हो, अब तपाईँहरू अन्तिमसम्म जो जसले भिडियो हेरेर बस्नुभयो तपाईँहरू धेरै धेरै धन्यवाद। मेरो यो भ्लगमा चाहिँ यस्तै नयाँ नयाँ ठाउँहरूको भिडियोहरू भ्लगहरू आउने गर्छ। जो जति पनि जनालाई यस्तै यस्तै भिडियोहरू मन पराउनुहुन्छ उहाँहरू जोडिएर बस्न सक्नुहुनेछ।